होइन, म अब चलचित्र क्षेत्रमा गइरहेको छु, धेरै फिल्डमा म काम गर्छु होइन, किनकि मेरो फिल्ड भनेको प्रत्येक मान्छेको जीवनसँग छ। जस्तै एउटा मान्छे असफल मान्छेको जीवनमा पनि म छु, सफल मान्छेको जीवनमा पनि छु। असफल मान्छेको जीवनमा किन छु भन्दाखेरि कसरी सफल बन्ने भन्ने हिसाबमा छु र सफल मान्छेको अझ धेरै सफल बन्ने हिसाबमा छु। त्यही भएर मेरो चाहिँ मेरो एउटा तपाईँको ननाइस यो मात्रै फिल्ड हो भन्ने छैन, त्यो सबै फिल्डमा मैले काम गर्ने भएकोले र सङ्गीत भनेको मेरो लागि पनि एउटा प्रिय चिज हो, सबैको लागि प्रिय चिज नै हो। सङ्गीतमा कोही पनि बाँच्न सक्दैन। सङ्गीतमा रुँदाखेरि, हाँस्दाखेरि, हामी रमाउँदाखेरि, नाच्दाखेरि सबै क्षेत्रमा सङ्गीत नै चाहिने भएकोले एउटा अग्रज सङ्गीतकारज्यू, तपाईँको चाहिँ गीतकारज्यूको कार्यक्रममा आउनु पाउँदाखेरि आफू एकदम खुसियाली छु, खुसी छु। हजुर
अर्जुनजी, अब जस्तो अमरजीको साङ्गीतिक भविष्य पनि थोरै हेर्नु गरिबस्नु भएको।
हजुर। होइन, अब मैले उहाँको बारेमा बताउनु पर्दाखेरि होइन, समग्रमा उहाँ बुध प्रबल भएको मान्छे हो। बुधले मान्छेको जीवनमा के हो नि, कलाकारिता, राजनीति, व्यवसाय रूपमा स्थापित हुने मान्छेहरूको बुध प्रबल हुन्छ। उहाँको जीवनमा बुध प्रबल भावमा गएर बसेको छ। बुध प्रबल भावमा गएर बसेको कारणले उहाँको साङ्गीतिक जीवन अझ राम्रो छ, तर उचाइ सुन सकेको छैन। किन भन्दाखेरि शनिको दृष्टिमा गएर बुध छ। जब मान्छेको जीवनमा बुधमा गएर शनिको दृष्टि पर्छ, शनि भन्ने बित्तिकै ढिलो, सुस्त, पछाडि हो। त्यो उहाँलाई त शनिको प्रभाव चाहिँ छ र उहाँले शनिको कुप्रभावबाट बच्ने केही उपायहरू जस्तै तपाईँका रत्नधारणदेखि लिएर अरू अन्य माध्यमहरू छन्, त्यही प्रयोग गर्नुपर्छ भन्दिनँ। त्यो माध्यम मैले अप्नाएर अगाडि बढ्नु भने समग्र उहाँको जीवन राम्रै छ। हजुर।
भुकम्प जान्छ भन्नुभएको छ यहाँले विशेष।
होइन, यस्तो अब यो चाहिँ एउटा अफवाह जस्तो लाग्छ मलाई है, किनकि मैले जेठ मैले तोके होइन, भुकम्प जान्छ लेखेर दिनुहोस्, राखेर राख्नु, अर्जुन क्षेत्री भने बुला हो, भुकम्प जान्छ, एक जान्छ, दुई जान्छ, तिन जान्छ, सरकारले 28 अगस्त मलाई केही मतलब छैन, तर जान्छ, यथार्थ कुरा हो।
सानो कि ठुलो?
म भन्छु जेठमा पनि जान सक्छ, जेठ 17देखि लिएर जेठ 28 खतरामा लेखेर राख्नुहोस् एउटा कुरा। अर्को भनेको जेठदेखि लिएर तपाईँको असोजसम्म भुकम्प 7 रेक्टर गरेछ। मरेपछि पनि भनेन भनेर दोष दिन्छन्, ज्योतिषी कहाँ मरेको थिए भनेर भन्छन् होइन। अब भनौँ भन्दाखेरि तपाईँका चाहिँ यहाँ फेस रिडरले भनेनन्, यहाँ तपाईँका चाहिँ भविष्य देख्ने, आफ्नो भविष्य हेर्न सक्नेले अरूको भविष्य हेर्छन् भन्ने पनि मैले सुन्छु मिडियामा, मैले यथार्थ देखेको कुरा हो। तर अर्जुन क्षेत्रीको बारे इतिहास गरेर खोज्नुहोस्, पाना पल्टा गरेर पल्टाउनुहोस्, म त्यो खालको मान्छे होइन। म आफ्नो भविष्य पाइला पाइला देखाएको छु। मैले कन्फिडेन्स साथ भनेको थिएँ, तपाईँ र मेरो गोपी सर हुनुहुन्छ आर्टिस्ट खबरको, हाम्रो मिलन सर हुनुहुन्छ वेस्ट नेपालको, धेरै साथीहरू थाहा छ। तपाईँ र मेरो भेट सर प्लेन दुर्घटना हुन्छ हुन्छ, देशभरमै हुन्छ, एउटा ठुलो राजनेताको मृत्यु हुन्छ हुन्छ, ग्यारेन्टेड भेट्नुहुन्छ भने चाहिँ ठ्याक्कै मैले 20 भन्दाखेरि उहाँलाई ठ्याक्कै मैले माघ तपाईँको फागुन 16 गते होइन, फागुन 16 गते उहाँलाई हाम्रो भेट भयो भनेपछि म देखेको कुरा भनिरहेको छु नि त। तपाईँलाई भन्न चाहन्छु 12 र 19को कथा छ, 12 र 19 ध्यान दिएर सुन्नुहोस्। 12 र 19को के कथा छ भन्दाखेरि तपाईँको भुकम्प कहिलेको? 12 गतिको, ठिक छ, थाहा छ। तपाईँको भारतमा तपाईँको चाहिँ लगभग 12 गते नि, मार्च 12 मै तपाईँको सन्धि टुटेको छ, रेकर्ड छ, इतिहास पढ्नुहोस्। अब तपाईँको अफगानिस्तानमा कतिजना मान्छे मऱ्यो? 12 जना मान्छे मऱ्यो नि, कथा छ क्या 12को, 12 चाहिँ मरेको छैन। 19 हेर्नुहोस्, नारायण दरबारको कहिले भयो छैन 19मा, तपाईँको राजाले कहिले शासन छोड्यो? 19मै छोडेको छ। इतिहास खोज्नुहोस् न, नम्बरको पनि एउटा तपाईँको अर्थ छ क्या। संसारमा मैले तपस्या गरेको, ध्यान गरेको, शक्तिलाई मैले बुझेको, पढेको होला। मान्छेले तपाईँको भगवान् देख्दैन, बाटोमा भेट्दैन, तर मैले त देखेको छु नि त, मैले बुझेको छु नि त।
के हुन्छ भूकम्प आएन तपाईँले भनेको भविष्यवाणी सही भएन भने के हुन्छ?
होइन होइन, तपाईँको भुकम्प नआउने कुरै छैन। एक कुरा त धक्का तपाईँले दिनदिनै पाइरहनु भएको छ। अब मुगु, लमजुङ, हजुर होइन, नजान सक्छ भन्ने कुरै छैन सर। मेरो अध्ययनले भनेको छ, अध्ययनले भनेको छ, पढाइले भनेको छ, अनुभवले भनेको छ। म त एउटा विज्ञ मान्छे हो नि त्यो क्षेत्रमा त। म 4 वर्षको केटाकेटी त होइन आएर होला नहोला भन्ने कुरा गर्नु। मैले तपाईँको यो फिल्डको 16-12 वर्षको पढाइ भनेको मजाक होइन, गुलेली चला जस्तो हुँदैन। पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ। आँखा चिम्लेर राति 2 बजे मर्निङ वाक गर्ने कोही नेपाली छैन मलाई आएर भन्नुहोस्, मलाई भेट्नुहोस् बिहान गएर 2 बजे, 2 बजे प्रत्येक दिन भत्काइ पुलमा म मर्निङ वाक हिँडिरहेको हुन्छु। जब मान्छे सुत्छ नि तब मान्छे म उठ्छु क्या। त्यो मेरो क्षमता भनौँ, शक्ति भनौँ, या भगवान्ले दिएको एउटा के भनौँ, त्यो म यसको अर्थमा भन्न सक्दिनँ। तर मैले देखेको कुरा हो, पुग्छ। मैले भन्ने बित्तिकै 7 रेक्टर भुकम्प जान्छ भन्ने बित्तिकै तपाईँको चाहिँ भोलिपल्टै भुकम्पको तपाईँको चाहिँ यो के अरे हाम्रो लमजुङमा तपाईँको चाहिँ 4.1 रेक्टर भुकम्पको मैले प्रत्येक स्क्रिनसट गरेर राखेको छु, कहाँ कति गयो। हिजो पनि मुगुमा गएको थियो, हजुरले हेर्नु होला, जाँदैछ, पल्टिँदैछ, आउँदैछ। मैले कसैलाई चर्चाको होइन, तपाईँ सुरक्षित हुनु भएर बस्नुहोस्। दुई हात जोडेर मैले एक मात्रै भन्नु खोजेको हो, खतरा छ देशमा, देशमा तपाईँको एउटा विपद आउँदैछ, नराम्रो चिज आउँदैछ। मैले भने नि त 12को तपाईँको 12को हावाहरू जानुभन्दा अगाडि मैले भने हो नि त, हावाहुरी आउँछ, खतरा आउँछ, उडाउँछ भनेर भन्दाखेरि मान्छेले मजाक ठान्नुभयो। तर धुर्मुस दाइले मलाई त्यहाँ पुगेर फोन गर्नुभयो, भाइ तिमीले भने पुग्यो भनेपछि अध्ययन हो क्या, त्यो चाहिन्छ। मैले त पूर्व पनि भन्न सक्थेँ होला नि त, भनिनँ नि त पूर्व पश्चिम खतरामा छ, दक्षिण खतरामा छ भन्ने मेरो कुरा हो, त्यो हो।
जस्तो होइन।
हत्याको विषयमा पनि पछिल्लो समय अलिक बढी।
होइन सर, ए सरकार, म भन्छु तपाईँलाई, मैले भनेपछि मात्रै नेपालमा हत्या भएको। तपाईँले आज यति याद गर्नुहोस् होइन, 2070 सालमा 68 सालमा कोही पनि मान्छे मिडियामा आरोप कराउँदैन थियो। आज मैले सर केटा केटाले फेसबुकमा आएर बोल्छ, ए यस्तो भयो यस्तो, त्यो आँट कसरी आएको छ त्यसमा गएर इतिहास छ क्या सर। शनिको र बृहस्पतिको प्रभाव जहाँ हुन्छ त्यहाँ हत्याकाण्ड हुन्छ, मैले भनेको छु उहाँलाई। शनि भनेको न्यायको ग्रह हो, न्याय सम्बन्धी घटना हुन्छ। 22 वर्षको बच्चा काटेर मरेको त्यसै छैन, 70 वर्षको बालिका त्यसै बढती भएको छैन। यहाँ इतिहास छ, तपाईँ बुझ्नुहोस् न। तपाईँहरू ढोङ्गी बाटोमा गइरहनु भएको छ, दाँत किटाउने बाटोमा गइरहनु, उसले बोला पुग्छ मसँग ग्यारेन्टी छैन। तर मैले भनेको कुरामा आएर तपाईँमा डिपेन्ड गर्नुहोस्, लेखेर राख्नुहोस् न, पाना मेरो फोटो खिचेर राख्नुहोस्।
ओके, अब दशरथ के अरे हाम्रो यो रङ्गशाला बनिरहेको छ नि जुन चितवनमा, त्यो रङ्गशाला अब के हुन्छ?
हजुर बन्छ, मजाले बन्छ।
तपाईँले यो विषयमा जस्तो अस्ति पनि एउटा अन्तर्वार्तामा भनिसक्नु भएको थियो, हेर्नुहोस् न यही वर्ष चाहिँ अलिकति गाह्रो हुन्छ भनेर ठ्याक्कै भयो
हजुर मलाई गाह्रो भनेको म भन्छु, पशुपति शर्माले गीत गाउनुभन्दा नि अगाडि मैले भने हो देश विदेश हल्लाउँछ, पशुपतिले हल्लायो है। तपाईँको मैले प्रत्येक कुरा भनेको छु, हेर्नुहोस् न, गएर पाना पाल्टा पल्टाउनुहोस् न। त्यो मुगुको त्यो भुइँचालोदेखि लिएर पश्चिमको हावाहुरीदेखि लिएर मैले सबै कुरा भनेको हो नि त। मलाई मान्छेले लाग्ला ननाएछ, एउटा मान्छेले हेर्दाखेरि पागल भन्ला, बढी बोल्छु, एउटा बढी बोल्यो भन्ला, तर पछि गएर यति याद गर्नुहोस्, इतिहासमा मेरो नाम लेखेन नि मलाई अर्जुन क्षेत्री नभन्नुहोस्, यो मेरो भाव हो।
सर, एउटा प्रश्न, तपाईँले आफ्नो भविष्य हेर्नु भएको छ कि?
हजुर एकदम मजाले हेरेको छु।
तपाईँलाई केही समय अघि ज्योतिषीबाट रिजेक्ट पनि गरियो, त्यो भविष्य तपाईँले हेर्नु भएको छ कि?
गरियो होइन, मलाई थाहा छ यस्तो तपाईँको त्यो रिजेक्ट गरेर भन्नु मिल्दैन सर। मैले त्यहाँ गएर कार्यक्रममा बोलेको हो नि त सर, उहाँहरूले गएर मलाई टेकाएर तानेर ल्याएको त होइन। मैले चाहेको भए त त्यहाँ नतान्नु पनि सक्थ्यो होला नि त। त्यो कुरा धेरै रहस्यमय छ, म त्यो कुरा यहाँ खुलाउन चाहन्न। त्यहाँ त्यो को कतिको सत्य भन्ने कुरा तपाईँले देखिहाल्नु भएको छ। मैले बोलेको कुराहरू एकपछि अर्को तपाईँको सही साबित भन्ने कुरा तपाईँले आँखा अगाडि छ। मैले धेरै कुरा बोल्नु पर्दैन, मैले बोलेका भोइस तपाईँका रेकर्डहरू तपाईँको सामु हुन्छ, क्यामेरा अगाडि मेरो अनुहार अगाडि आउँछ। किनकि मैले के भन्न चाहन्छु भन्दाखेरि देश खतरामा छ हुँदाखेरि मैले खतरामा छ भन्ने मेरो अधिकार हो। म 72 सालमा नेपालमा थिइनँ, मैले त्यो भुकम्प भन्नु होला, तर म अहिले छु, मैले देखेको कुरा हो नि त। किनकि मैले गएर पछि गएर तपाईँको त्यहाँ 4000 मान्छे मर्दाखेरि मैले तपाईँको त्यहाँ रगत मान्छे रुँदाखेरि मलाई त पीडा हुन्छ, दुख्छ। मैले त्यही भएर भनेको अलिकति खतरा छ है, अलिकति होसियार चाहिँ भएर बस्दिनुहोस्, नआत्तिनुहोस्, डराउनु पर्दैन, अलिकति ध्यान चाहिँ दिनुहोस् है। धड्का दिइरहेको छ, तपाईँको चाहिँ यसले उदाहरण दिइरहेको छ, तपाईँको अगाडि आएको तपाईँको समस्याहरू आइरहेका छन्, त्यसलाई बुझ्नुहोस् अर्थ। 22 वर्षको बच्चाहरू काटेको घटनादेखि लिएर हत्याकाण्ड या सबै कुराहरूको अर्थ बुझ्नुहोस् मात्रै मैले भन्नु खोजेको हो। समग्र कुरा यही हो। हजुर
सर, यो भूकम्प कुन ठाउँलाई रेकर्ड बनाएर आउँछ?
मैले देखेको कि दाङ हो, कि तपाईँको चाहिँ दाङै केन्द्रबिन्दु बनाउँछ, कि तपाईँको चाहिँ रूपन्देही केन्द्रबिन्दु बनाएर आउँछ, कि तपाईँको बाँके, के त के बाँके, नेपालगञ्ज।
तपाईँले यसरी भनिराख्दाखेरि सरकारको तर्फबाट तपाईँलाई दबाब अथवा
होइन, मलाई आएको छन्, मलाई कति फोन आउँछन्, मन्त्रालयबाट फोन आएको छ, तँलाई जेल हाल्छु भने आऊ जेल हाल, मलाई डर छैन।
कसले भन्यो, कसबाट आयो भन्न सक्नुहुन्छ?
होइन, म यसै व्यक्तिबाट भन्न चाहन्न होइन, त्यही भएर तर पनि मलाई सरकारी निकायबाट कतै पत्रकार साथीबाट कति गुन्डा गर्दै धम्कीहरू आएको छन्, ज्यान मार्ने धम्कीहरू पनि दिएका छन् मलाई, तपाईँको थर्काएका छन्। म डराएको छैन, किनकि म सत्यको बाटोमा छु नि त। हो, तपाईँको के भनेको छ भन्दाखेरि सत्यको बाटोमा हिँड्दाखेरि काँडा बिजाउँछ, सिसामा हिँड्नुपर्छ, दुःख हुन्छ, मान्छेले पागल भन्छ। किनकि हिजो पनि गौतम बुद्धलाई पनि मान्छेले पागल भनेको थियो, उसले तपस्या गर्यो, म तपस्वी हो, मैले यो हो भन्दाखेरि मान्छेले हिजो पागल भन्थ्यो, तर आज उसलाई भगवान् मानेको छ नि हो। त्यही भएर मैले तपाईँहरूले देख्न नसकेको भोलि म देख्छु, मलाई आज मैले त्यो कुरा भन्छु, मलाई पागल भन्नु, सामान्य फटा भन्नु, डाका भन्नु, ठग भन्नुहोस्, मलाई यसमा केही पनि दुःख छैन। तर जुन दिन पुग्छ त्यो दिन तपाईँहरूले भन्नुहुन्छ यो मान्छेमा केही रहेछ, म यही दिनको प्रतीक्षामा छु। होइन, मलाई भगवान् बन्नु छैन, ठिक छ। मलाई पनि चाह्यो भने एउटा धर्म खोलेर हिँड्नु मलाई ठुलो कुरा होइन, म पनि सक्छु होला, मेरो पनि मान्छेहरू छन्, मेरो पनि तपाईँका फेसबुकदेखि लिएर फेसबुक ट्विटर गरेर 3-4 लाख फलोवर्स छन्, ती आउँछन् मेरो बाटोमा। किनकि फलोको अर्थ हुन्छ मलाई उसले अब त उसले अनुसरण गर्छ, मान्छ, मसँग हिँड्न चाहन्छ, मेरो बारेमा बुझ्न चाहन्छ हो भने धर्म खोल्न सकिन्छ। म धर्मको पक्षमा छैन, मैले बारम्बार भनेको छु, म मुस्लिम मान्छु, म तपाईँको मुस्लिमलाई पनि म सम्मान गर्छु, मेरो मुस्लिमसँग पनि फोटो छ, म हिन्दू पनि मान्छु, म बुद्धिस्ट पनि मान्छु, म बुद्धलाई पनि मान्छु, म एउटा मात्रै धर्मको सीमित लिएर हिँडेको होइन। हो, म हिन्दू परिवारमा जन्मेँ, हुर्केँ, म हिन्दू परिवारको एउटा व्यक्तित्व होला, आफ्नो ठाउँमा छ। तर मेरो कुरा के हो भने मैले हजुरलाई अस्ति भने नि एउटा अर्थ खोजेँ क्या, यो संसारमा मैले भगवान्लाई सोधेँ क्या, यो संसारमा भगवान् छ कि छैन, यथार्थ भनिदिनुहोस्, किन मनुष्यलाई तपाईँ मान्छेको रूप देखाउनुहुन्न, मान्छेले तपाईँलाई यहाँ यस्तो अपमान गरिरहेका छन् भन्दैछ भन्दाखेरि उहाँले के भन्नु भन्दाखेरि मलाई आएर भन्नुभयो, मलाई उहाँले एउटा अर्थ दिनुभयो यति मात्र, अरू केही पनि भन्नु भएन। OM 225 अनि उर्दू अक्षर अनि एउटा सुतेको काठ। अनि मैले अर्थ के बुझेँ, ओमको अर्थ थियो हिन्दू पनि छ, त्यो सुतेको काठ थियो सिख पनि छ, उर्दू थियो मुस्लिम पनि छ, र प्लस तपाईँको चाहिँ गर्दा माथि गर्दा तपाईँ लेखेको थियो त सबै धर्म छ। 25 अर्थ तपाईँको चाहिँ क्रिस्चियन 25 दिने मनाइन्छ भने सबै धर्म छ। तर मैले के छ भन्दाखेरि यो संसारमा भगवान् देख्न पाउनु जो पाइदिएको खेल होइन। तपाईँले को मान्छे सत्य छन्, मनमा मुखमा जे पाए त्यही बोलेको छ, संसारमा लुटु भन्ने भावना छ, पाप छ, अहङ्कार छ। तपाईँ मेरो यहाँ अलि मलाई मेरो अगाडि राम्रो कुरा गर्नुहुन्छ, तपाईँ मेरो घर पछि नराम्रो कुरा गर्ने मान्छेहरू पनि छन् नि त यहाँ। त्यो भएर जबसम्म तपाईँ सर्लक्क मनबाट अन्तर आत्माबाट तपाईँ पवित्र भएर आउनुहोस्, तपाईँले भगवान् भेट्नु नै मलाई आएर भन्नुहोस्।
राज संस्था आउँछ भन्नुभएको छ, कति सालभित्र हो?
जस्तो
होइन, मैले त 80 सालभित्र पहिले लेखाएको छु सर, यो त भन्नै पर्दैन,
ग्यारेन्टी हो?
नेपाल चाहिँ हिन्दू राष्ट्र बन्ने सम्भावना कतिको देख्नुहुन्छ?
ग्यारेन्टेड हो। होइन, अब नेपाल हिन्दू राष्ट्र बन्छ, एउटा हिन्दू धर्मको देश हो, हिन्दू परिवेशको देश हो। 80% बढी हिन्दूको यहाँ तपाईँको बाहुल्यता पनि छ, तर बन्नुपर्छ, बन्छ।
सर, पहिलाभन्दा ठुलो आउँछ भूकम्प अहिले?
होइन, अब मैले भुकम्प मैले भनेको 6 देखि 7 रेक्टर हो, त्योभन्दा म बढी जान्दिनँ सर। मैले यथार्थ देखेको कुरा मैले बोलेको, अध्ययनले भनेको कुरा मैले भनेको हो, अरू मैले केही पनि गर्न चाहेको होइन। म जे देख्छु म त्यही बोल्छु, मलाई बढी बोल्नु पनि छैन, बढी खोक्नु पनि छैन।
अर्जुन सरले अब विभिन्न विपत्तिहरू आउँछ भनेर बेला बेला भनिराख्नु भएको छ र पुगी पनि रहेको छैन। अब यो विपत्तिहरूको सामना गर्न सक्ने अब सूत्रहरू पनि त होला।
होइन, अब सूत्र छ नि त, आउनु पऱ्यो नि त तपाईँको, मैले मात्रै गरेर हुँदैन नि त। तपाईँले मैले यत्रो कुरा भनिसकेपछि निकाय आउनुपर्छ, भुच्चे कार्यालयको व्यक्तित्व आउनुपर्छ, भुच्चे मन्त्रालय वातावरण मन्त्रालय आउनुपर्छ, त वन तथा तपाईँका चाहिँ मन्त्रालयबाट मलाई आएर भेट्नुपर्छ, भन्नु पऱ्यो नि के छ अवस्था, कसरी देशमा जाने। किनकि संसारमा प्रत्येक ग्रहको प्रत्येक प्रभाव छ। यो संसार एउटा ग्रह छ, पिण्ड हो। यो पिण्डभित्र हामी मनुष्य मानव मान्छे बसिरहेको छौँ र यो पिण्डमा प्रत्यक्ष या अप्रत्यक्ष रूपमा ग्रहको शक्तिको प्रभाव छ, यो सबैलाई थाहा छ। मैले बारम्बार के कुरा भने भन्दाखेरि तपाईँहरू 3,84,400 किलोमिटर टाढा रहेको चन्द्रमाको शक्तिले समुद्रमा ज्वारबाट जान्छ पत्याउने, तर मैले भन्दाखेरि तपाईँको त्यही चन्द्रमाले तपाईँको शक्ति तपाईँलाई असर गर्यो, मन चञ्चल बनायो, तपाईँ नपत्याउने भनेको यो मूर्खता मात्रै हो। साइन्सले मान्छेलाई अन्धो बनाउँदछ, साइन्स भनेको टेक्नोलोजी हो, उसले चाँडो दिन सक्छ, तर हाम्रो धर्म भनेको यथार्थ हो, शक्ति हो, साक्षरता हो र यो भनेको करोडौँ वर्ष अगाडिको इतिहास हो, यो कसैले मेटाएर मेट्दैन। त साइन्स भनेको टेक्नोलोजी हो, यसले मान्छेलाई अन्धो बनाइरहेछ, तपाईँका चाहिँ रोगी बनाइरहेको छ, तर धर्मले मान्छेलाई मानव बनाइरहेको छ, मान्छेलाई मानवताले भरिपूर्ण व्यक्ति बनाइरहेको छ। यो मेरो कुरा हो। हजुर,
केही माताहरूले अर्जुन क्षेत्रीको म चिन्दिनँ नि भन्नुभएको छ, यो कुरालाई के भन्नु?
होइन, उहाँले चिन्नुहोस् नचिन्नुहोस् मलाई त्यो मलाई मतलब भएन, होइन, मलाई कतिले चिन्नुहुन्छ, मैले आफूले पनि आफूले कहिले चिन्दिनँ, त्यो अवस्था कुराहरू हुन्छ। त्यो भएर उहाँले ठिक छ।
अनि तपाईँ आफूले पनि भन्नुभएको छ कि आफ्नो भिडियोहरूमा होइन, अरू तान्त्रिक बाबाहरू अरू माताहरूले भनेको कुराहरू त्यति पुगेको छैन, मैले भनेको कुरा साँच्चै नै पुगेको छ भनेर भन्नुभएको छ।
होइन, अब तपाईँ मैले यस्तो म उहाँ राम्रो म म म म म हजुरलाई भनिदिन्छु, मैले कहिले आफूलाई मपाई भनेको छैन है।
आफूमा अलिकति घमण्डपन आएको हो कि जस्तो भन्ने कुराहरू पनि छ, कसरी यो कुरालाई चाहिँ?
तपाईँ मैले भनेको कुरा मलाई मेरै शरणमा आउनुहोस्, म तपाईँलाई गरिदिन्छु, मलाई 1 लिटर तेल लिएर आउनुहोस्, 1 किलो स्याउ बोकेर आउनुहोस्, होइन, तपाईँकामा चाहिँ 1000 रुपियाँको नोट टाङ्गाटाङ्गे चलाउनुहोस्, मैले कहीँ राखेको छैन। होला अर्जुन क्षेत्रीले फिक्स प्राइस राखेको यो गर्छु बुझ्नुहोस्, तर मैले कतिजनासँग सहयोग गरेको छु, यो हजुरले इतिहासमा पाना पल्टाइदिन सक्छु, नामसम्म नाम र नम्बरसम्म मैले लेखेको छु, मैले धेरै सहयोग गरेको छु। मलाई चाहिँदैन, तपाईँ आउनुहोस्, मलाई पैसा छैन भन्नुहोस्, म फ्रीमा हेरिदिन्छु, त्यो मेरो ठुलो कुरा होइन। तर म पैसा कमाउन आएको पनि होइन, मैले बाँच्नको लागि, मैले एउटा परजीवी जीवनमा जिउनको लागि मैले केही परिश्रमिक रुपियाँ लिएको हो, मलाई स्वीकार गर्छु। र मैले भने मैले जे देख्छु म त्यही बोल्छु, मेरो यही नै यथार्थ हो। र मैले देखेको कुराहरू मैले आजसम्म बोलेको छु र पुगेको छ र पुग्छ पनि। तपाईँ धैर्य भएर बस्नुहोस्।
अब को प्रधानमन्त्री बन्छ?
होइन, प्रधानमन्त्री को बन्छ भन्ने विषयको कुराकानी गर्दाखेरि मैले देखेअनुसार हो भने 18 सालसम्म फागुनसम्म तपाईँका चाहिँ मैले लेखेको यथार्थ हजुर भन्दाखेरि यथार्थ बोल्नु पर्दाखेरि चाहिँ पुष्पकमल दाहालले प्रचण्ड बन्छ, तर राज श्रीपेच लगाउनु भनेको हृदयेन्द्रले नै हो, यो लेखेर राख्नुहोस्।
यसरी भारतमा अहिले नरेन्द्र मोदीको सरकार भइराखेको छ, नेपाललाई कतिको प्रभाव पर्छ तपाईँले यसबारे
होइन, त्यो विषय म राजनीतिक मान्छे होइन, मलाई थाहा छ, मैले हजुरलाई भनेको छु, मैले यो सालको 2076 सालको भविष्यवाणी सुरुमै गरेको थिएँ, नेपाललाई यसपालि दक्षिण र उत्तर भारत र युरोपियन दबाब आउँछ है, मैले भनेको छु कुरा चाहिँ युरोपियन दबाबमा पर्छ नेपाल।
होइन, तैपनि।
र हामीले नाकाबन्दी मात्र होइन, अब विभिन्न खालका पीडाहरू सहनुपर्छ, त्यो अवस्था नेपालमा बनिरहेको छ। र मेरो आग्रह के हो भने तपाईँ भगवान्लाई मान्नुहुन्न ठिक छ, तर भगवान्लाई नमान्ने मान्छेले भगवान्लाई गाली गर्नु पनि लेखेको छैन, नगर्नुहोस्। यथार्थ के हो, पशुपतिमा गएर तपाईँको 1 रुपियाँको भेटी चढाएर धर्म हुँदैन। धर्म गर्नको लागि मन तनबाट हिमालमा गएर 12 वर्ष तपस्या गर्नुपर्छ, 11 वर्ष तपस्या गर्नुपर्छ, भोग निन्द्रा। तपाईँलाई भन्छु म, तपाईँहरू एकदम गलत हुनुहुन्छ मिडियाका साथीहरू। बमजन जस्ता व्यक्तित्वलाई तपाईँहरूले पापको बाटोमा लिएर गर्नु भएको छ, बमजन अपराधी भन्नुभएको छ, यो गलत कुरा हो। यस्तै यस्तै कुराले गर्दाखेरि देश धरापमा जानेछ, देश सतीले सरापेको होइन, यहाँ कुप्रवृत्तिका मान्छेहरू आएर सरापेको हो। र यो देशलाई बदल्ने जिम्मा म लिन्छु, म बदल्छु, म सकारात्मक सोचले बनाउँछु, एक एक भविष्यवाणी पुरा बदल्छु, अनि मान्छेलाई विश्वास हुन्छ। र म संसारलाई नेपाल मैले भनेको कुरा मान्छेले हाँसेका छन्। मान्छेलाई मैले तपाईँको चाहिँ 1 लाख डलर कमाएँ भन्दाखेरि मान्छे हाँसे, ओहो 1 लाख डलर कमाउँछ त नि भनेर। कमाउँछु म देखाउन सक्छु, मलाई दिन्छन् मान्छेले, पुग्नु पऱ्यो नि त मान्छेले। तपाईँको आँखा म एकछिन म हजुरलाई भन्छु, म सुन्नुहोस्, म हजुरलाई तपाईँ ध्यान दिएर भन्छु, बमजनले गल्ती गरेर तपाईँसँग प्रुफ छ?
जस्तो कि तपाईँले बमजन चाहिँ अब अपराधी होइन भनेर भन्नुभयो त मिलानको साथमा, प्रुफ छ तपाईँसँग?
मान्छेले बोलेर मलाई तपाईँले मलाई हान्नुभयो म भनिदिन्छु, तपाईँले प्रुफ छ? छैन नि। म भन्छु हजुरलाई मैले कसो भन्न चाहन्छु है, हस्, जो मान्छे ऊ भनेको धर्मको अनुसायी हो, एउटा धर्मज्ञाता हो। जब उसको लागि धर्ममा तपाईँ किन लिनुहुन्छ, तपाईँ भगवान् महादेवले प्रत्यक्ष रूपमा आएर त मर्दैन त मर्नुहुन्छ कि हुँदैन? मर्छु, यथार्थ मर्छ मान्छे, किनकि धर्मप्रति उसको लगाव छ नि त। बमजमले चाह्यो भने मान्छेले उसले हिँड्दाखेरि भुइँमा ढोक्छन् भने त्यो मान्छेले गएर बलात्कार गर्छ। उसले त चाह्यो भने मलाई यो तिम्रो यो शरीर दियो भने शरीर दिन्छ नि मान्छेले त, किन दिँदैन? दिन्छ नि। ऊ त उसको ज्ञाता हो नि त, धर्मको पिता हो नि त, उसले त्यो पाप कहिले गर्दैन। यो मान्छेको मूर्खता हो, यो मान्छेको तपाईँको मैले आक्रोश पुगेको होइन, यथार्थ मात्रै बयान गरेको हो। कुनै पनि व्यक्तिले धर्ममा लागेको मान्छेले बलात्कार गर्दै हिँड्दैन, यथार्थ कुरा होइन। बन्न सक्छन् सर, बन्न सक्छन्। मलाई गौशालामा कुटेको छ मान्छेले यथार्थ बोल्दाखेरि हानेका छन्। मैले प्रशासनमा गएर भन्दाखेरि प्रमाण ल्याउनु, मैले प्रमाण कहाँबाट दिने? थिएन मसँग। मैले कुटे खाएँ त, कुटे खाँदा मैले हो नि, हो यथार्थ हो। तर प्रमाण म उहाँ गलत भन्न चाहन्न, तर त्यो धर्मको व्यक्तिले त्यो कुरा चाहिँ गर्न सक्दैन भन्ने त मेरो विचार हो। हजुर,
भारतमा त तपाईँको यस्तो भएको छ।
एकछिन भन्नुहोस्, भन्नुहोस्, तपाईँ भन्नुहोस्।
यो ज्योतिषलाई हात देखाउनु होइन, चित्त दुखाउनु मात्र भन्छ होइन, एउटा भनाइ छ कि वास्तवमा भनेअनुसार सोचेअनुसार केही
सर तपाईँले अहिलेसम्म सुन्नुहोस् सर, म भन्छु एकछिन, 1 मिनट सर।
ज्योतिषलाई हात देखाउनु चित्त दुखाउनु भन्छ क्या, मनमा आएको एउटा।
तपाईँले ज्योतिषलाई हात देखाउनु, मन दुखाउनु, तपाईँको कुरा ठिक छ। तपाईँले कुन कुन ज्योतिषलाई मा देखाउनु भन्नु, कुन कुन त्यो ज्योतिषले कहाँ पढेको, कति पढेको, के पढेको र कतिसम्म जान्नेको, उसले बाट कतिसम्म कुरा पुगेको मलाई पहिला भन्नुहोस्। छ छैन? उसको नाम तपाईँले त उसलाई भेट्नुभयो त को कहाँ त थाहा छैन हो। त्यस्तै खालको मान्छेलाई देखाउनुहोस् न। म डाक्टर भन्ने मान्छेलाई गएर देखाउनुहुन्छ भने उपचार हुन्छ हुँदैन नि। डाक्टर मान्छे म हामी जस्तो मान्छेलाई आउनुहोस् त देखाउनु। सात पुस्ताको नाम भनिदिन्छु तपाईँको, सात पुस्ता कहाँ जन्म्यो कहाँ भन्नु भन्नुहोस्, क्षमता मसँग छ सर। यतिकै म यहाँ आएर बोल्दिनँ क्या सर। आत्मविश्वास छ, मनदेखि डर छैन, मनदेखि भित्रबाट ज्ञान छ, भरिएको छु, भित्रबाट जोस छ, अनि आएर बोल्छु मिडिया अगाडि। न मेरो आमा बाउको मलाई इज्जतको डर छैन, परिवारको डर छैन, मलाई जिन्दगीमा जिउनु छैन, नेपाली भएर बाँच्नु छैन। आत्मविश्वास छ, मनदेखि ज्ञान छ, विद्यालय भरिपूर्ण छु, तपस्या गरेको छु, तप छ, भगवान्को शक्तिको दाहिने हात छ, सातवटा माताको शिरमा गएर कवच गरेर बसेको छ, बृहस्पति गएर शिरमा छ, चन्द्रमा गएर दाहिने हातमा छ, राजयोग स्थापित ग्रहमा जन्मेको छु। यही शक्तिले गर्दाखेरि आज म बोलिरहेको छु सर।
सर एउटा क्वेसन, केपी ओलीको सर।
तपाईँ चाहिँ यो हुन्छ नि प्रधानमन्त्री अथवा मन्त्री यस्तो बन्ने नेताहरू चलाउनु
मेरो त्यो सपना छैन हजुर। म मान्छेलाई मानव बनाउन चाहन्छु, दानवलाई मानव बनाउन चाहन्छु, यही चाहन्छ मेरो।
नेपाललाई बदल्छु भन्नुहुन्छ, बोलेरै बदल्नुहुन्छ?
होइन, बदलेर किन बदलिँदैन सर? तपाईँको चाहिँ गएर इतिहास पढ्नुहोस् न गएर। कोही मान्छेले अब्राहम लिङ्कनले गएर दौरा बेच्नेको छोरो प्रधानमन्त्री बन्छ सोचेको थियो? थिएन नि त। इतिहास छ, गएर खोज्नुहोस्। आज एउटा मात्रै रुसको तपाईँको भ्लादिमिर पुटिनको इतिहास खोज्नुहोस्, त्यो मान्छेले कसले सोचेको थियो? बेकरीमा काम गर्थ्यो नि त। यो इतिहास मान्छेको फरक हुन्छ। समय र भाग्य यस्तो चिज हो जुन चिजले छोयो भने मान्छे रातारात करोडपति बन्छ र ढुङ्गा हिरा बन्छ। यो लेखेर राख्नुहोस्।
जस्तो नेपाल 80 सालमा अमेरिका बन्छ भन्नुभयो, यहाँले धेरै खिल्ली उडायो विषयमा यही मिडियाहरूमा।
होइन, मैले त्यो भनेको होइन। मैले नेपाल 2080देखि लिएर 90 सालसम्म विकसित देश बन्छ, तपाईँको 100 सालसम्म एसियाकै नम्बर 1 बन्छ, लेखेर राख्नुहोस्, पाना पानामा लेखेर राख्नुहोस्। यो देश कतिमा पर्छ, अर्जुन क्षेत्रीले बोलेको कुरा यो आज मिति यति, मलाई लाप्चे लाएर म लाप्चे दिन्छु, सरकारी कागज लिएर आउनु, म लाप्चे लाएर दिन्छु।